Welcome to Namchi Helipad. Hello guys, welcome to my YouTube channel. र आज तपाईको परेको छ तपाईको वेडनेसडे र राति तपाईको 5:30 भइसकेको छ र अहिले भने म नाम्ची हेलिप्याड आसाङथाङमा उभिरहेको छु र विशेष गरी यहाँ अलिकति हाम्रो काम सकेर म लगायत मेरो स्टाफहरू यहाँ केही घुम्नुको लागि आएको छ र अलिकति माइन्ड रिफ्रेस हुनु लागि, किनभने दिउँसोभरि आज काम बेसी भएर अलिकति दसैँ फेस्टिभल आएको कारणले गर्दाखेरि विशेष गरी सबै मानिसहरू पैसा निकाल्नु आउँछ, किनभने सबैको चाड हो र उहाँहरूको चाड पनि सबैको घरमा खुसी या सबैको घरमा पाहुना आउँछ। त्यही कारण दसैँको पेन्सन, कोही पेन्सन निकाल्ने विशेष गरी बस्तीबाट बाबा आमाहरू आउनुभएको थियो होइन, र उहाँहरूको आज हामी दिउँसोभरि सेवा गऱ्यौँ र सबलाई खुसी बनाएर आज पैसा दिएर हामीले उहाँहरूलाई पठायौँ ताकि उहाँहरूको पनि दसैँ राम्रो होस्। हामी ईश्वरलाई त्यही प्रार्थना गर्छौँ र त्यो थकानलाई मेट्नको लागि आज दिउँसो ओभर प्रेसर भएर त्यो बेलुका चाहिँ हामी यहाँ रिफ्रेसमेन्ट गर्नुको लागि चाहिँ यहाँ अहिले नाम्ची हेलिप्याडमा आएको छौँ। तपाईँले मेरो पछि देख्नुहुँदैछ यहाँ नाम्ची हेलिप्याड। विशेष गरी यहाँ धेरै मानिसहरू रिफ्रेस हुनु लागि या यहाँ कुछ गाडी सिक्नेहरू पनि आउने गर्छन् र यहाँ नेचरलाई पनि मनोरञ्जन गर्नु पाउँछन् र हामी पनि त्यसरी नै रिफ्रेस हुनु लागि म लगायत मेरो साथीहरू यहाँ केही रिफ्रेसमेन्ट हुनुको लागि, रिफ्रेस हुनुको लागि आएको छौँ। र अहिले भने चाहिँ हामी यहाँ नाम्ची हेलिप्याडमा बसिरहेको छौँ। केही हामी गफसफ गरेर केही खानेकुराहरू लिएर आएको छौँ र केही खानेकुरा खाएपछि हामी फेरि एकछिन मनोरञ्जन गरेर फेरि यहाँबाट हामी बिदा लिनेछौँ। र अहिले र तपाईँको 6 बज्नु लागिरहेको छ र साँझको बेलुका यहाँ विशेष गरी मेरो पछि चराचुरुङ्गीहरूको धेरै आवाज आएको छ र विशेष गरी बिहान उठेर उहाँहरूको धेरै गन्थन हुन्छ र बेलुका सुत्दा पनि उहाँहरूको धेरै गन्थन हुन्छ। मेरो पछाडि यहाँ तपाईँले आवाज सुनिरहनु भएको छ। अब उहाँहरूको आफ्नो भाषा हुन्छ तर हामी बुझ्दैनौँ, तर उहाँहरूको पनि आफ्नो भाषा हुन्छ, आफ्नो काम हुन्छ। उहाँहरूले के भन्नु चाहेको त्यो हामी बुझ्न सक्दैनौँ, तर त्यो चरा चरामै आफ्नो आफ्नो भाषा बुझ्छ र उहाँहरूको के गन्थन छ एकछिन हामी सुनौँ ध्यान लाएर। कतिको रोमाञ्चन हुँदैछ,
राम्रो।
कतिको रमाइलो हुँदैछ
एकदमै रमाइलो गरिरहेको छु मेरो नन्द गाउँको ब्रान्चहरूसँग हो, एकदमै खुसी छु। त्यति नै भन्न चाहन्छु।
र आजको दिउँसोभरिको प्रेसर चाहिँ कस्तो थियो?
दिउँसोभरिको चाहिँ यस्तो हैरान भएको कि हामी यति साह्रो थकित भएर आएको, एकछिन रिफ्रेसको लागि चाहिँ यहाँ आएको हामी।
अहिले रिफ्रेस हुँदैछ?
एकदमै रिफ्रेस भएर आएको।
तपाईँ के भन्नुहुन्छ, रिफ्रेस कस्तो हुँदैछ
म के भन्न चाहदिनँ, हामी नयाँ स्टाफ पुरानो स्टाफसँग एकदम क्लोज भएको छौँ अहिले, किनभने
र आजको प्रेसर चाहिँ कस्तो थियो अलिक भन्नु,
आजको प्रेसर त के भन्नु, होम अपग्रेडेसनको पैसा दिँदा दिँदा हत्तु हामी।
सबैको घरमा दसैँ उज्जवल होस् भनेर।
दसैँ उज्यालो भयो, जे सिएम साहबले त्यति दिनुभयो, साह्रै खुसी छ पब्लिक, अरू के भन्नु, त्यही खुसीमा अब।
कस्तो थियो आजको दिन, कसरी बित्यो, कति प्रेसर थियो आज?
आजको दिनमा यति बेसी प्रेसर थियो कि, यति बेसी प्रेसर थियो कि that I suddenly fainted.
आजको प्रेसर चाहिँ कस्तो थियो?
आजको प्रेसर कानबाट ननिस्केर मात्रै टुप्पीबाट पनि निस्किएको थियो। आजको प्रेसर म भुल्दिनँ जिन्दगीमा।
सायद यस्तो प्रेसर त फर्स्ट टाइम तपाईँले पाउनुभयो।
फर्स्ट टाइम मैले फर्स्ट टाइम अहिले होइन अनुभव चाहिँ यस्तो भयो कि जसमा चाहिँ अब पब्लिक भनेको चाहिँ अब यति साह्रो हुँदो रहेछ भन्ने पनि बुझेँ आजको फेसमा चाहिँ क्या, दामी लाग्यो।
के अनुभव गर्नुभयो, के अनुभव गर्नु?
फाइनली हाम्रो जुन यो रिफ्रेसमेन्टको कार्यक्रम जुन थियो, अहिले ब्याङ्कमा धेरै भिड भएर सबलाई अब आज फेस्टिभलको टाइममा ब्याङ्कहरू भिडै हुन्छ र उहाँहरूलाई सेवा पुरा केही रिफ्रेसमेन्ट गर्न आएको थियौँ। यहाँ नाम्ची हाइलाइटमा केही रिफ्रेसमेन्ट भएर चिल आउट भएर साथीहरूसँग र अहिले हामी आफ्नो अब घरतर्फ लागिरहेको छौँ। Till then, see you in the next vlog. Till then, see you in the next vlog. Don't forget to share, like and subscribe my YouTube channel. See you in the new vlog with a new episode. Till then, goodbye.